हेर यो ठाउँ कहाँ हो, बल खेल्ने ठाउँ फाइनल यहाँ रहेछ, यहीँ आइदिएको। ओए रामेको नाति मलाई चाहिँ यति कि यहाँ यही रहेछ ठाउँ खेल्ने। चप्पलै उडाउँछ फेरि त। ल भिडियो। फिनिस भयो।
निकाल्ने।
यस्तै त हो।
हेर्ने।
अर्को देखा त।
हेर्ने खुट्टा काल्ने।
सो हेर हाम्रो चाहिँ पेट्रोल हान्न आइदिएको। हामी आइसकेका छौँ। म 2 वर्ष पहिला दिएको थिएँ क्या यो के अरे यता पटमुडा स्कुलमा 10 कक्षाको इक्जाम, त्यही ठाउँ। अनि हिँड्दै आन्थ्यौँ बे हाम्रो त रामेको नाति यहाँदेखि भित्र पनि हो होइन पढ्यो के अरे स्कुलभित्रै स्कुल थियो र मा टुक्ने कलेज त यहीँ त होला र पढ्दा यो त। यो कलेजमा त मम्मीले पनि पढ्नु भयो यार, भसै पुरानो हो भने यो कि हो है? त्यही होला, I think so, त्यही लाग्छ र। म आउँछु अब ब्याचलर पढ्न, धेरै कुर्नु पर्दैन। इक्जाममा पास भयो भने हुन्छ र फेल भयो भने 1 वर्ष कुर्नुपर्छ। खै यार मा टुक्ने यो यहीँदेखि छिर्ने ठाउँ त थियो र यार, यता गेट बनाउनु लागेको रहेछ होइन। अनि भरतपुर ग्राउन्ड चाहिँ त्यही हो, रनिङ सिन कहिलेकाहीँ हुन्छ यतातिर पनि। अब रामेको नाति अफरोड बाटो आउँछ यार। खिमानन्दहरू माटि पुग्यो, नत्र खिमानन्द घर जाने हुन्थ्यो। यता पनि छ बाटो, यता पनि छ बाटो। यहाँ त हाम्रो बट्टा उमा के अरे शिवरात्रिमा दह्रो भट्किन आम यार, याद छ यार। नत्र भए हुन्न, नत्र चलाउन सकिन्न। ए म चाहिँ आदिको मोबाइलको स्टेबिलाइजेसन के भन्छ नि त, कति हल्लिन्छ भनेर टेस्ट गरिरहेको छु अफरोडिङमा। होइन अर्राउँछ यार, बस्छ कि अर्राउँछ यार। इतिन साइकल इतिन दुगार थिइस्?
होइन, रनिङ हान्ने लागि।
ए केर्दिङमा ठिकै छ स्टेबिलाइजेसन भनौँ। हरियाली फेरि आयो है, आमाको नाति सुक्या थियो, अहिले चाहिँ आयो। बाटो हेर कस्तो रहेछ, अफरोडिङ अफरोड। यो पिच गरे पनि के भयो भन्दामा उतादेखि उता पहाडदेखि हरियाली। आहा। स्कुटीको कन्डिसन राम्रो त छैन। कोही रामेको नाति एउटा कारखाना यो बिस्तारै चलाउने होइन, धेरै हाँक्नुपर्छ, टायर पनि सानो छ, झाकिन्छ। के अरे?
अहिले भ्लग पनि बनाउँछ, मोबाइल हल्लिन्छ कि।
त्यो पनि हो। यतातिर पनि ट्रायल लिने ठाउँ थियो नि, थाहा छ कि नै? दुई ठाउँ छ बट्टा यतातिर त। यो गाह्रो ढल्न लागेको छ यार। ल ल ल ल, बिस्तारै बिस्तारै। ल यहाँ बाटो दामी नै छ। बल्ल पिच आयो। मकै तेरे माटो रोल्पातिर त धाल्ट्या छबाट सबै बारीले यतातिर पुरै फलिसकेको रहेछ। हाम्रो माथितिर डुम्बर गाउँतिर नसम्म मकै फलेकै छैन राम्रोसँग, आधी पनि भएन क्या। यतातिर हेर्दा यहाँ चाहिँ एउटा तराई लिन्छ हो, यो चाहिँ बन्द भएको जस्तो लागिरहेको छ मलाई। हल्का तल पनि, तल चाहिँ दुई ठाउँ छन् क्या यार, के हो? हनुमानको मूर्ति हेर यार, जय बजरङबली। मोटु पातलु पनि छन् बाटो पैसा यहाँ परालेर गटी। आहा।
अनि अब लाग्दैछ उखुबारी।
हेर है उखुबारी, यहाँ पनि उखु पाइन्छ होला। यहाँ धान रोपिरहेको छन्, यताबाट के अरे मकै मका, उखु हो नि यो, मका होइन क्या, उखु हो कि मका थाहा भएन मलाई, उखु नै होला सायद। यहाँ टक्क लाएर यतातिर धान रोपिरहेको छन्। यतातिर उखु चलिरहेको छ, उखु बेच्ने रहेछ नि त बट्टा। यहाँ र मजाले
बसेपछि
अनि बारी यस्तो सिन छ यता होइन, टक्कसँग उखु खाने। डिजेर भाइ म एकछिन आएको थिएँ बट्टा बाइकबाट रामेको नाति, त्यस्तो त थिएन यार।
त्यसरी चाहिँ कहाँदेखि आउनु पाएछ?
म वहाँ जाने भनेर कि कम्प्युटर क्लास जान्छु भनेर, अब कम्प्युटर क्लास लाइन गएको थियो, के गर्नु बस्ने कि आँटे। केराको रुख छ यहाँ यार। ओइ यो रुखको डेकोरेसन नै म सब जान्छु फेरि छु भन्यो, जाम न त भने बसाले बसाले यहाँ चाहिँ झ्याउ लाग्ने, त्यही भएर। यहाँ यो के हो भन्दा रेस्टुरेन्ट हो क्या यार। यतातिर हेर खिमानन्द घर यतैतिर थियो कि यार, त्यो हो कि त्यो हो, त्यो हो कि अर्को उता, त्यतितिर छ, उता उता साइडमा छ, यतैदेखि जान्छ।
जाने
नगर्ने भयो हेर त्यता छ के भन्छ नि ट्रायल दिने ठाउँ। यहाँ त बबालै छ कि ट्रायल दिने गाडीको दुईजना अघिबाट पापाको परिवार गरिरहेछन्, हाम्रो पछि पछि। यो कुन स्कुल रहेछ बट्टा, सानो रहेछ यार, ट्याक्कै परेको। I think आधारभूत भनेलाई कति भन्छ नि, 8 भन्दा तलको स्कुल होला। सो ज्ञानेश बाइक रहेछ यार त्यहाँ। सिधै गएपछि धारपानी भयो, टावर भयो, यतातिर कता जान्छ त्यो थाहा भएन मलाई, यतातिर पनि थाहै भएन।
यहाँदेखि गयो भने धारपानी जान्छ।
यतादेखि गएपछि धारपानी जान्छ, यो बाटो जान्न।
यो बाटो
धारपानीको फेरि वर खोला छ, त्यो खोलामा पुरै पानी आएर मा धारपानीले छोइगयो भन्ने कुरा गर्नु। यो मान्छे साइको भइगयो क्या, कसरी चलाइरहेको थियो बट्टा, मलाई ठोकिहाल्छ क्या भन्दा यता आएर धान रोपिरहेको लगाउँछ नि त मान्छे जस्तै के राति ऊ चल्लाहरू नआउन् भनेर के अरे ऊ खाना नआउन् रोपेको भनेर त्यो लगाउँछन् के, मान्छे जस्तै ऊ बनाएर काठ रोपेर त्योमा लुगा लगाइदिएर यदि तिमीहरूले ऊ गर्छौ भने थाहा पाइ के अरे कृषि गर्छौ भने
म त घरमा बसेर लास्ट बोर भएको
म पनि मुला छ त्यो के अरे रोलपाटीको आएदेखिबाट कोही गएकी थिएन, झ्याउ लाग्ने यार, मोबाइल हेरे हेरी आँखा बिग्रिगयो।
लिम्बूको टाउको भिडियो हालेको थियो, लिम्बूको टालु भिडियो हालेको थियो,
के अरे लिम्बूले ऱ्याप हानेको थियो, कपिराइट हान्ने आँखा बड्डा त्यो सङमा हेरै scene view, oh my god.
Copyright हान्ने नि हो एउटा मात्र के पनि छैन नि, कपिराइट धेरै
अँ के अब के काट्ने भने कपिराइट क्लेम मात्रै थियो, मैले पैसा हान्न क्या अरे, पैसा हाने भइरहेको पनि के हुन्थ्यो भनेपछि त्यो भिडियोको पैसा त्यो म्युजिकले कमान्थ्यो कि पाउँथ्यो भनौँ न त। स्ट्याक खा भइरहेको त रामेको नाति मैले के के राखेर युट्युबमा अपिल गरेर कहाँ कहाँ पुग्थ्यो भयो भन्न मिलेन। यहाँ र सिन ओइ यो त डह्रो अफरोडिङ छ बट्टा।
के छ त यहाँ त।
म यहाँ र अफरोडिङ रामेको नाति भेडा पनि छ गाडी,
रोकेर जाने कि
हेरो गरेर जान्छस् भयो कि नि, एउटा अड्क्यो भने त अड्के अड्के गर्छ, उयो त्यो ठाउँतिर गयो मात्रै नर जान्न। यता हेर त वरपर सिन, ओ my God view चाहिँ बबालै छ।
बिग्रिएको छ क्या मोबाइल,
बाटो यस्तै छ सिचुएसन, स्कुटी जान्न रे, पारी जान लागि यतादेखि जाने रे। ल ठिक छ, त्यसो भए त्यतैदेखि जाने। यार बाख्रा सबै चिज छ।
जिबी भरिरहेको छैन
512मा आउँछ भने भरिआएन, 100 जिबी पनि नै।
80-50।
यतादेखि होला जाने, त्यो ट्याङ्की पुरै घुमाएर पारीदेखि पारी गइरहेछ त बुन, त्यहाँदेखि जाने भनिरहेको थिएँ।
क्या मैले टाढो गरेको छु नि के म्यापहरू त्यहाँ हुन्छ सब हान्दैछ खाली हुन्छ ह्याङ हुन जस्तो गरिदिन्छु नि होला।
अँ हो र, अँ पारीसम्म आइज न, पारी त्यो हल्का अप्ठ्यारो छ र हाम्रो म त्यहाँसम्म हिँड्दै जान्छु। के थाहा न लोटाइदियो भने यहाँ खुट्टा ए सुक्या रहेछ, म खुट्टा पनि गाह्रिन्छ क्या भनिरहेको थिएँ, तर सुक्या रहेछ, ठिक लाग्यो मलाई, राम्रो लाग्यो। अब रनिङ हान्नुपर्छ, स्ट्याबलाइजेसन कति छ हेरौँ रहेछ बड्डा यो फोनको राम्रो, किनभने रेडमीले राम्रै माल निकालेको रहेछ। तान्छ तान्छ, ग्राउन्ड क्लियरेन्स लाग्ला कि लाग्यो बड्डा। यहाँ र रनिङ हानेर फेरि रिटर्निङ आयो, हेरिक दर्शन भयो हाम्रो होइन।
यहीँदेखि दर्शन गरेर गइयो म अब।
है त यार हाम्रो यही बाटो जहाँ अघि नै त्यो बाटो गयौँ, यही बाटो गयो हुने रहेछ। यो फेरि हल्का लामो छ कि यहाँ त केटी बवाल भइरहेछ बड्डा यो ठाउँमा। यो हो नि त रामेको नाति सिन भने घोराइको सिन। ल बट्टा दुग्रे यहाँ पञ्चायत भइरहेछ क्या। ल ल ल यसको गार्डन चाहिँ बवाल रहेछ, घर राम्रो नभन्नु न त घर पनि ठिकै छ, हल्का पेन्टिङ गर्नु भएको छ। यहाँ र सिन तेरे माटुक्ने आकाशको बादल के भन्छ यहाँ र कपाल कस्तो लाग्छ मेरो, कस्तो भयो होला अड्डा कपाल यार। यहाँ र सिन अटो पनि हिँड्ने रहेछ। हाम्रो यात्रा धारापानीसम्मको फुलसिरा रहेछ अरे यता, ठिकै छ। यो त यही लास्ट पुरानो घर जस्तो देखिन्छ अड्डा, एउटा हरर हन्टेड जस्तो बस्दैनन् क्या यार, नत्र के अरे गार्डन क्लिन नै हुन्थ्यो क्या। यो पराल पनि कति वर्षदेखि रहेछ। धारापानी आइयो, बाटो चाहिँ उताको रहेन रहेछ, अहिले चाहिँ यहीँ आयो कि म अघि मैले सिकाइरहेको थिएँ त बाहिरदेखि। ओइ के भयो अड्डा यहाँ, यो खाइ हानिदिएको क्या अड्डा तल, ए खस्यो क्या अड्डा त्यहाँ बाटो यार तल। यहाँ र भल त्यत्रो चाहिँ आएन है, तर बगाने जति चाहिँ आउला, जो जसले उ गर्दैन। पुलमा फोटो हान्ने हानिन्छ एकैछिन है।
यसो भ्यू हेर्थेँ म।
ओइ ओइ रामेको नाति, यहाँदेखि सिधै डाइरेक्ट यहाँ झर्दाखेरि झन्डै गऱ्यो, यहाँ मान्छे आन रहेछन् बट योदेखि तल्बी भयो त्यो चाहिँ योभन्दा माथि ऊ भयो नभए यहाँसम्म उ गर्नुपर्ने भट्ट यस्तो अलिक पछितिर होला, अझै छ पानी आउने टाइम। म पनि डह्रो दिनपछि दिन्न यो साइको खाइको यहाँ हेरेर।
पाक्ला रहेछ जाने होला नि। कस्तो लाग्यो?
तल्लै छ बड्डै यहाँदेखि त दामी छ। भ्यू चाहिँ बबाल लाग्यो। यतातिर हेर पाहाडतिर पनि छन् मान्छेहरू, डर छन्। लामो भस्सिङ लामो छ क्या बड्डै, यता पुल यार भस्सिङ लामो छ यहाँ त। तल भयो फोटो खिच्छ मामुले ल। आइरहेको छु। ओ रामेको नाति पागल नगर के। साकला कला ओइ राम्रोसँग है बिस्तारै होइन। ओइ स्पिड ब्रेकर रामेको नाति, स्पिड ब्रेकर पनि होइन त्यसै खाल्टा। त्यही भएन त्यही भएन।
भ्यू नै हराइगयो त भयो अगाडिको त। अगाडिको मात्रै दामी भ्यू आउँछ बे।
अगाडि क्यामेरा
अगाडि
हेर गाइज, गजडी जस्तो कपाल भएको छ हाम्रो, जान आइदिएको यहाँदेखि। हेर अन्त आइयो त्यतातिर जहिले पनि पिकनिक चल्ने रहेछ यार। त्यहाँ पारि मन जित्यो मायाले पहिलो नम्बरमा भन्ने चलिरह। यता मान्छेहरू टन्न जाने होइन, जामा ऊ त्यतातिर जालास्, त्यहाँ छ क्या।
जाने जाउँ पहिला।
ल ठिक छ त्यसो भए। हेलमेट कहाँ राख्ने? हेलमेट पनि उचालेर लगाउनु नि,
बोक्दै
मैले बोकिरहेको छु हेलमेट। यो धारपानीको बजार पारि पिकनिक चलिरहेको छ, एउटा जानु मन लाग्यो यार मलाई। यो छ त योभन्दा पहिलो त ठाउँतिर पनि खत्रै बनाएको थिएँ, त्यो निर्माण प्रक्रियामा चलिरहेछ। यहाँदेखि एन्ट्रेन्स कतादेखि जाने, यतादेखि जाने कि यतादेखि, दुई ठाउँ छ। आउँदाखेरि योबाट हामीलाई नि यतैदेखि जाऊँ नि, के भन्छस्? यहाँ धारामा अहिले तिर्खा लाग्यो अरे पानी खान्छ अरे। खा खा केटो। एउटा त्यहाँ छ एन्ट्रेन्स, अनि यता ऊ छ, दुईवटा छ एन्ट्रेन्स। आउँदाखेरि त्यो बाटो, जाँदाखेरि यो बाटो। खा केटो। टोयलेट त तिर्न रहेछ त, जाने ल। केटो आइगयो, हाम्रो पुग्नुपर्ने ऊ माथि त्यो देखिरहेको छु नि, त्यहाँ त होला र होइन। जाऊँ बिस्तारै बिस्तारै।
एन्ट्री गर्ने नि गेटमा।
यहाँ र एन्ट्रेन्समै सुरुमा के भन्छ नि, त्रिशुल, सानो त्रिशुल। यो अघि अघि म पछि पछि। उयो तल हेर्दा रामेको नै तल पनि रहेछ त ड्याम नि, ड्याम भन्छ नि के भन्छ नि त्यो ड्याम त नभनौँ। अनि यो ठाउँमा हेर, यहाँदेखि गाईको के अरे मुख छ त, त्यहाँदेखि पानी आउँथ्यो नि पहिला। कति त धारा भन्थ्यो कि त्यसले 100 कति, यतादेखि पाइप जोडेर रहेछ नि त त्यही भएर यो ठाउँदेखि पुरै यहाँदेखि पानी झर्थ्यो पहिला, अनि यतादेखि घुमाउने त्यो के अरे उता मुस्ताङतिर गर्छ नि त, नाङ्गे दुखिन्छ नि त यता। लाइक हर हर महादेव। यता हेर पुरै।
यसलाई जोड्दैछ अब।
अनि त्यो अब यही छ, यो पिक हानिदिन्छु म। यहाँ आएर यो यहाँसम्म जोडिरहेको रहेछ भट्ट, यहाँदेखि पानी आउँछ, पछितिर आउँछ। यो मन्दिर भयो, यतादेखि जाने हो केटो, यतादेखि उतादेखि त सिधै माथि त्रिशुल भन्ने जानुहुन्छ।
यतादेखि जाने।
यो आथिनस् र यो त आउनुपर्ने यहाँ थियो, यसलाई पनि थाहा छैन भन्छ। के रहेछ भट्ट, ऱ्याबिट हो यो भित्र शिवजी। ओइ फोटो आनौँ नि।
यहाँबाट नि अब शिवजीलाई यस्तो गर्ने होला।
अनि शिवजीको बबाल फोटो छ भट्ट महादेवको, जाऊँ न फोटो खिचौँ।
यहाँ र यो शिवलिङ्ग पुरै ठाउँमा पुरै चारैतिर यस्तो लगाएको छन्। ओए, त्यतातिर होइन, यतातिर आइज, यो पनि बाटो हो मलाई। त्यहाँदेखि गाह्रो छ कहाँदेखि जाने। यहाँदेखि हाम्रो मेन मन्दिर जो कि माथि छ त्यहाँ, त्यहाँ पुग्छौँ। यतादेखि गयो भने पनि त्यही हो, यतादेखि गयो भने त्यही हो। यहाँ चाहिँ हल्का भिजिट गर्ने ठाउँ थियो, यो बाटो आइयो। यहाँ यो घर घन्टी पनि बजाउन पाइन्छ। यहाँ तल के को मन्दिर चाहिँ छ, मेरो टाढाको हुन्छ त, हल्का टाढाको नजर चाहिँ छैन के, आँखै छैन। यहाँ र मन्दिर, यो मन्दिर चाहिँ हामीले भिजिट गर्दैनौँ, हामी सिधै ठुलो मन्दिर भिजिट गर्न जान लाग्यो। हिँड्न पाइन्छ क्या, हिँड्न खानपान त अलार त यहाँ माथि के अरे ठुलो त्रिशुल हेर्ने इच्छा, फोटो खिचाएपछि भयो नि मामाहरू। यहाँ हेरौँ न एकैछिन। This is the wild big मन्दिर। पर पर।
This is पाण्डेश्वरी मन्दिर।
धारपानी मन्दिर, not पाण्डेकी छोरी। बबाल ठुलो छ बे। अनि त्यहाँ आएर त्रिशुल एक्ज्याक्टली त्यही छ। फोटो खिच्नेस्। यहाँदेखि माथितिर जाने। तर मन्दिर चाहिँ बबालै छ भन्दा। म सखाइदिएँ। यहाँ यिनीहरू एकअर्काले हेरिरहेछन्। लभ पऱ्यो क्या यार, यस्तरी पनि माया बसाल्नुहुन्न हौ कि के भन्छ हौ। आइयो मन्दिर, एउटा मन्दिर हो यो। तल चाहिँ हाम्रो त्यस्तो घुमेन, अब सिधै हाम्रो जान आँटेको माथि मन्दिर हो भने, के अरे मन्दिर होइन, के भन्छ भने त्यसलाई, त्रिशुल हो भने त्यहाँ देखिरहेको छ। बाई बाई धारपानी, हाम्रो जान आँटेको। आइयो, फोटो हान्यो, सक्यो। Bye bye bye. हाँ, यतादेखि एउटा फोटो हानिदिने। ओके छ त्यसपछि फेरि। ल। पारी हेर के, त्यो त हेर त रामेकन चितुवा छ बट्टा, यो गइरहेछ। खान्छ अहिले यसले। मैले चितुवालाई खान्छ, ऊ पारी हेर, चितुवाको ध्यान पारी गएको छ बच्चाहरूमा। यहाँ गएर फोटो हान्ने हामीले प्लान थियो, हान्छौँ पनि। आज आइरहेको छ धारपानी, धेरै दिनपछि हानिन्छ। उही धारा पनि रहेछ त यार यहाँ। ओके, यही चितुवाको कुरा गरिरहेको थिएँ मैले। लाली गुराँस चराको नाम यो, त्यो डाँफे हो, यसको नाम मलाई थाहा भएन। यो त चिल जस्तो लागिरहेको छ तपाईँ रियलमा आँट्नु। यसको आँखा हेरेँ। बाबु के छ? वाउ गर्नुपर्छ यहाँदेखि हाम फाल्ने हो फेरि। ओके गाइज, हाम्रो धारापानीको यात्रा यहीँ समाप्त हुन्छ। लाइक गर, सब्सक्राइब गर, नगर्नुपर्छ त्यो पनि गर यार, किन नगर्नु, गर। यति मेहनत गरेर आइयो 500 500को पेट्रोल हालेर। ओके, आजको लागि यति, बाई बाई, टाटा।